नमस्कार, इकोनोमिक्स एन्ड डेभलपमेन्ट डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचन आयोगले निर्वाचनका क्रममा हुने मानवाधिकार उल्लंघनका घटना न्यूनीकरण, निर्वाचन अनुगमन लगायत विषयमा आज राष्ट्रिय मानवाधिकार आयोगसँग छलफल गर्दैछ। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले आजदेखि चुनावी अभियान तीव्र पार्ने कंग्रेसले जनाएको छ। दोस्रो शताक्षी गोल्ड कप फुटबल आजदेखि झापामा सुरु हुँदैछ। आगामी मंगिर 7 गतेसम्म चल्ने प्रतियोगिताको उद्घाटन खेलमा अपराह्न 2:30 बजेपछि घरेलु टोली झापा 11 र पोखरा 11 बीच प्रतिस्पर्धा हुनेछ। मुख्य समाचार हेडलाइन्सपछि इकोनोमिक्स एन्ड डेभलपमेन्ट डायरी अब विस्तारमा। इलाममा निर्माणाधीन पुवाखोला 1 जलविद्युत आयोजनाले परीक्षण उत्पादन सुरु गरेको छ। कुल 4 मेगावाट बिजुली निकाल्ने क्षमता भएको यो आयोजनाबाट तत्कालका लागि एउटा मात्र ट्वाइन सञ्चालनमा रहेकोले 2.2 मेगावाट मात्र उत्पादन भइरहेको छ। इलाम नगरपालिका र देवमाई नगरको बीचमा पर्ने पुवाखोलाको पानी उपयोग गरी यो आयोजना निर्माण गरिएको हो। आयोजनाबाट उत्पादित बिजुली कावेली करिडोरको गोदक सब स्टेशन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको आयोजनाका प्लान्ट म्यानेजर रमाकान्त देवले बताउनुभयो। सिद्धार्थ बैंक र सिटिजन्स बैंक समेतको लगानीमा करिब 72 करोड रुपियाँको लगानीमा भएको सो आयोजनाको 97% काम सकिएको जनाइएको छ। यो आयोजनाको उत्पादन सहित इलामबाट करिब 75 मेगावाट बिजुली उत्पादन भई राष्ट्रिय प्रसारणमा जोडिएको छ। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको पहिलो चरण अन्तर्गत माटो सम्याउने काम सुरु भएको छ। राष्ट्रिय गौरवको यो विमानस्थलको चिनिया निर्माण कम्पनी CAMC गत साउन 18 देखि निर्माणको काम थालेको हो। निर्माण कम्पनीले विमानस्थल निर्माण पूर्वको आधारभूत माटो सम्बन्धी काम आइतबारदेखि सुरु गरेको हो। डिजाइन गाइडलाइन अनुसार विमानस्थलको रनवे, ट्याक्सीवे, एप्रोन, टर्मिनल भवन लगायत अन्य संरचना बनाउनु अघि माटो काट्ने र सम्याउने पहिलो काम सुरु भएको आयोजनाका निर्देशक प्रदीप अधिकारीले बताउनुभयो। इकोनोमिक्स एन्ड डेभलपमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। दोलखाको लामा बगर गाविसमा निर्माणाधीन 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण करिब 92% सम्पन्न भएको छ। विभिन्न चार लट गरी निर्माण सुरु भएको आयोजनाको करिब 92% निर्माण सम्पन्न भएको आयोजनाका प्रवक्ता डाक्टर गणेश नेउपानेले जानकारी दिनुभएको छ। 2068बाट निर्माण सुरु भएको आयोजनाको म्याद आगामी असार मसान्तसम्म छ। आयोजना अन्तर्गतको लट 1 को मुख्य ठेकेदार कम्पनी चिनिया कम्पनी सिनो हाइड्रोले सिभिल निर्माण करिब 95%, मुख्य सुरुङको 92% र बाँध निर्माणको 90% माथि काम सकिसकेकोले पनि आयोजनाको सम्पूर्ण निर्माण कार्य आगामी असोज कार्तिकमा सकिने र मंगिरसम्ममा विद्युत उत्पादन गर्ने लक्ष्य राखेको नेउपानेको भनाइ छ। दशौं दक्षिण एसिया आर्थिक सम्मेलन काठमाडौँमा आज सुरु भएको छ। 3 दिनसम्म चल्ने सम्मेलनमा दक्षिण एसियामा समावेशी तथा दिगो विकासका लागि आर्थिक एकीकरणलाई बलियो बनाउने विषयमा छलफल केन्द्रित हुने जनाइएको छ। राष्ट्रिय योजना आयोग, वाणिज्य मन्त्रालय र South Asia Watch on Trade Economics and इन्भाइरोमेन्टको संयुक्त आयोजनामा सम्मेलन हुन लागेको हो। सम्मेलनमा अन्तर्क्षेत्रीय व्यापार सम्भाव्यताको खोजी, दिगो विकासका लक्ष्य एवं समावेशी विकास, दक्षिण एसियामा विद्युतीय व्यापार तत्परताको आंकलन, अन्तर्क्षेत्रीय लगानी सम्भाव्यताको खोजी, व्यापार सहजीकरण, पारवाहन लगायत विविध विषयमा छलफल हुनेछ। हवस् त इकोनोमिक्स एन्ड डेभलपमेन्ट डायरी अहिले यहीँ सकिन्छ। 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।